सबैलाई जय मसीह। परमेश्वरका जनहरू, स्वागत छ यो साँझको प्रार्थनाको समयमा। प्रिय विश्वासीहरू, आज तपाईँको बीचमा म तपाईँलाई बताउन चाहन्छु कि शैतानको रणनीतिहरू के हो। तपाईँलाई थाहा छ कि तपाईँ र मेरो शत्रु छ र त्यो शत्रु शैतान हो र त्यसले हाम्रो विरुद्धमा युक्तिहरू, रणनीतिहरू बनाएको हुन्छ। र तपाईँको बीचमा म आज दुईवटा रणनीतिहरू दिनेछु, शैतानको युक्तिहरू, ट्याक्टिसहरू दिनेछु, शैतानको त्यो हतियारहरू दिनेछु जुन हतियारद्वारा शैतानले हाम्रो जीवनमा आक्रमण गर्न चाहन्छ। परमेश्वरका जनहरू, तपाईँहरूले यो कुरा थाहा पाउनुपर्छ कि युद्ध जित्नको लागि तपाईँले आफ्नो शत्रुलाई चिन्नुपर्छ, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा शत्रुको रणनीति तपाईँले बुझ्नुपर्छ। यदि तपाईँले त्यो शत्रुलाई हराउन चाहनुहुन्छ भने शत्रुलाई चिन्नुपर्छ र शत्रुलाई भन्दा पनि शत्रुको रणनीतिहरू, उसको योजना, युक्तिहरू तपाईँले थाहा पाउनुपर्छ। र हाम्रो आत्मिकी युद्धको बारेमा पनि यस्तै हुन्छ। तपाईँ र मेरो शत्रु छ। हाम्रो नम्बर वान सबभन्दा प्रमुख शत्रु शैतान हो, दियाबलस हो। तपाईँलाई थाहा छ, बाइबलले बताउँछ कि शैतान झुटो हो र शैतान झुटो मात्र होइन, झुटको पिता हो। ऊ चाहिँ गर्जने सिंह जस्तै ऊ घुमिरहेको छ, कसलाई पाऊँ र कसलाई खाऊँ भनेर ऊ घुमिरहेको छ र उसले परमेश्वरको राज्यबाट त्यो आत्माहरू चोर्न चाहन्छ, मानिसहरूलाई उसले भड्काउन चाहन्छ, परमेश्वरबाट टाढा बनाउन चाहन्छ र त्यो गर्नको लागि उसले हामी भित्र भएको कमजोरीलाई प्रयोग गर्छ ताकि हामी त्यो कमजोरीमा फसेका हौँ र सधैँ परमेश्वरबाट टाढा भएका हौँ र त्यो पापमय जीवनमा हामीहरू बाँचिरहेका हौँ। यदि हामी परमेश्वरको वचनमा हेऱ्यौँ भने परमेश्वरको वचनमा उसको रणनीतिहरू हामी पाउन सक्छौँ। उसले कुन हतियार लिएर हामीलाई आक्रमण गर्छ र त्यो हतियारको सामना कसरी गर्ने हो, कसरी हामी सामना गर्यो भने त्यो चाहिँ हामीबाट भाग्दछ, त्यसमाथि हामी विजय पाउन सक्छौँ भनेर बाइबलमा लेखिएको छ। र आज तपाईँको बीचमा म दुईवटा रणनीतिहरू शैतानको दिनेछु। यदि हामी परमेश्वरको वचन अनुसार त्यो थाहा पायौँ, त्यसलाई जान्यौँ र परमेश्वरको वचनमा रह्यौँ भने अवश्य पनि शैतान हार्नेछ। उसको रणनीतिहरू हाम्रो जीवनमा सफल हुन पाउने छैन। सबभन्दा पहिलो रणनीति अथवा शैतानको सबभन्दा पहिलो हतियार जुन तपाईँले थाहा पाउनुपर्छ, जसको बारेमा तपाईँ थाहा पाउनुभयो भने त्यसको सामना तपाईँले गर्न सक्नुहुन्छ, त्यसमाथि विजय हामी पाउन सक्छौँ। त्यो के हो त? त्यो यो हो प्रिय विश्वासीहरू, सबभन्दा पहिलो हतियार डर। डर भनेको के हो? डर भनेको कुनै खतरा हाम्रो जीवनमा आउँदैछ भनेर हामीले सोच्नु, त्यो चाहिँ डर हो। र हेर्नुहोस्, यो डर एकदमै खतरनाक हुन्छ। यसले हाम्रो जीवनमा कन्ट्रोल गर्छ, यसले हाम्रो आत्मालाई बाँध्दछ र शैतानले त्यसै कारणले विश्वासीको जीवनमा डर ल्याउन चाहन्छ, किनभने डरद्वारा शैतानले हाम्रो आत्मालाई बाँधेर राख्न सक्छ। परमेश्वरका जनहरू, यो थाहा पाउनुहोस् कि हाम्रो दिमागमा भएको कमजोरीहरू शैतानलाई थाहा हुन्छ। हेर्नुहोस्, शैतानले डर फरक फरक कारणले ल्याउँछ। सबभन्दा पहिला उसले डर ल्याउँछ ताकि हामी भित्र त्यो साहस कम भएको होस् र उसँग हामी सामना गर्न नसकेका हौँ। शैतानले डर यस कारणले ल्याउँछ ताकि हामी जीवनमा परमेश्वरको लागि अथवा हाम्रो जीवनमा अगाडि बढ्ने क्षमता कम भएको होस्। परमेश्वरका जनहरू, शैतानले डर फरक फरक कारणले ल्याउँछ। किन डरले उसले आक्रमण गर्छ र विश्वासीलाई बाँध्दछ? याद गर्नुहोस्, शैतानले डर यस कारणले ल्याउँछ ताकि हामी भित्र साहसको आत्मा कम भएको होस् र हामी उसको सामना गर्न नसकेका हौँ। परमेश्वरका जनहरू, शैतानले डर फरक फरक कारणले लिएर आउँछ। सबभन्दा पहिला याद गर्नुहोस्, उसले डर लिएर आउँछ ताकि हामी भित्र साहसको आत्मा कम होस्, ताकि हामी उसको सामना गर्न नसकेका हौँ। र डर लिएर आउँछ दोस्रो कारण, ताकि हामी भित्र क्षमता कम भएको होस्, हामी जीवनमा अगाडि बढ्न नसकेका हौँ। तेस्रो कारण, डर लिएर आउँछ ताकि हामी भित्र, हामी मनमा अशान्तिमा हौँ, हाम्रो मनको शान्ति, हाम्रो जीवनमा चाहिँ शान्ति नभएको होस् भनेर उसले लिएर आउँछ।
र याद गर्नुहोस्, सबभन्दा महत्त्वपूर्ण कुरा, शैतानले हाम्रो जीवनमा डर ल्याउँछ, किनभने डर भनेको विश्वासको विपरीत हो, विश्वासको ठ्याक्कै विपरीत हो। हेर्नुहोस्, हामी विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सक्दैनौँ र शैतानलाई थाहा छ र विश्वासको ठ्याक्कै अपोजिट हो डर, र उसले यो डर ल्याएर हाम्रो जीवनमा उसले चाहिँ हामीलाई बाँध्न चाहन्छ, उसले आक्रमण गर्न चाहन्छ। यदि हामी परमेश्वरको वचन दोस्रो तिमोथी 1 अध्यायको 7 पदमा हेऱ्यौँ भने त्यहाँ यस प्रकारले लेखेको छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ। आमेन। प्रिय विश्वासीहरू, हेर्नुहोस्, परमेश्वरको वचनमा परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ कि परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन तर शान्तिको आत्मा दिनुभएको छ। तपाईँको जीवनमा यदि यो शान्तिको आत्मा छैन भने, डरको आत्मा छैन भने याद राख्नुहोस् कि त्यो परमेश्वरबाट आउँदैन तर शैतानबाट आइरहेको छ। याद गर्नुहोस् कि शैतानले हामीलाई कुजो बनाउन चाहन्छ। जब डरको आत्मा आउँछ, हामी आत्मिकी कुरामा कुजो हुन्छौँ, हामी विश्वासमा अगाडि बढ्न सक्दैनौँ, परमेश्वरको कुराहरूमा अगाडि बढ्न सक्दैनौँ। यो शैतानको हतियार हो। म आज आशा गर्दछु कि यो हतियारको बारेमा तपाईहरूले थाहा पाउनुहुनेछ। जब डर आउनेछ तपाईँको जीवनमा, थाहा पाउनुहोस् कि शैतानले हामीलाई कुजो बनाउन खोजिरहेको छ। यो परमेश्वरबाट आइरहेको छैन। हामी भित्र विश्वासलाई कम गर्न खोजिरहेको छ। वचनमा भनेको छ, शैतानको विरोध गर। जब डरको आत्मा आउनेछ, शैतानको विरोध गर्नुहोस्, शैतानको सामना गर्नुहोस्, परमेश्वरको वचन लिनुहोस् र परमेश्वरको वचनलाई तपाईँ घोषणा गर्नुहोस्, शैतान भाग्नेछ। प्रिय विश्वासीहरू, शैतानले हाम्रो जीवनमा डरको हतियारले आक्रमण गर्छ। उसले आक्रमण गर्छ ताकि हेर्नुहोस् हाम्रो आत्मिकी जीवन वृद्धि नभएको होस्, त्यो चाहिँ अगाडि नबढेको होस्। उसले आक्रमण गर्छ ताकि हाम्रो विश्वासको वृद्धि नभएको होस्। उसले आक्रमण गर्छ ताकि हामीले परमेश्वरमा हाम्रो बोलावटलाई नबुझेका हौँ। उसले आक्रमण गर्छ ताकि हामी परमेश्वरबाट टाढा भएका हौँ र कतिपटक परमेश्वरबाट सधैँको लागि हामी चाहिँ परमेश्वरबाट टाढा भएको। उसले आक्रमण गर्छ ताकि हामी परमेश्वरबाट सधैँ सधैँको लागि हामी टाढा भएका हौँ। यो डरको बारेमा तपाईँ थाहा पाउनुहोस्। डरलाई आफ्नो जीवनमा आउन नदिनुहोस्। जहिले पनि तपाईँको जीवनमा डर आउनेछ, तपाईँले त्यो डरको सामना परमेश्वरको वचनले गर्नुहोस्। यहोशू 1 अध्यायको 9 पद म तपाईँको अगाडि पढ्न चाहन्छु र जब डर आउनेछ तपाईँले यो पदलाई पढ्नुहोस्, यो पदलाई याद दिलाउनुहोस्। म भन्छु कि यो पद तपाईँले जोड जोडसँग भन्नुहोस् र विजय तपाईँले पाउनुहुनेछ। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। आमेन। परमेश्वरका जनहरू, याद गर्नुहोस्, परमेश्वरले हामीलाई आज्ञा गर्नुभएको छ। परमेश्वरको वचनमा हामी हेऱ्यौँ भने फरक फरक ठाउँमा धेरै पटक नडराऊ भनेर भनेको छ। यो साँझको समयमा म तपाईँलाई बताउँदैछु, नडराउनुहोस्। तर डर चाहिँ शैतानको हतियार हो। त्यही शैतानको हतियारलाई आक्रमण गर्नको लागि, त्यसलाई परास्त गर्नको लागि परमेश्वरको वचनमा धेरै पटक लेखिएको छ, नडराऊ, साहसी हुनुहोस्। शैतानले जब डर ल्याउँछ, तपाईँलाई कुजो बनाउन खोज्दैछ। त्योभन्दा पनि ठुलो कुरा याद गर्नुहोस्, शैतानको हतियार हो यो। शैतानले तपाईँलाई परमेश्वरबाट टाढा बनाउन चाहन्छ, तपाईँलाई तपाईँको विश्वासमा अगाडि नबढेको चाहन्छ र तपाईँलाई परमेश्वरमा बढ्न दिन चाहँदैन। नडराऊ। जब डर आउँछ, तपाईँले परमेश्वरको वचनबाट त्यसको सामना गर्नुहोस्, त्यो भाग्नेछ। र शैतानको दोस्रो हतियार एकदमै महत्त्वपूर्ण छ, जो विश्वासीको जीवनमा उसले ल्याउँछ। त्यो हतियारद्वारा उसले आक्रमण गर्छ र धेरै विश्वासीलाई उसले कमजोर बनाएको छ। के हो त्यो हतियार? त्यो हतियार हो शंका। प्रिय विश्वासीहरू, शंका शैतानको हतियार हो। यदि हामी हेऱ्यौँ भने यो शंका उसले सुरुबाटै ल्याएको छ। अदनको बगैँचामा उसले हब्बाको जीवनमा शंका ल्यायो। जब परमेश्वरले भन्नुभयो कि सबै फल खानु तर यो फल नखानु भनेर आज्ञा दिनुभएको छ। शैतान त्यो सर्प त्यस ठाउँमा आउँदछ र परमेश्वरको आज्ञा, परमेश्वरको वचन आएको थियो, त्यसैमाथि उसले शंका ल्याउँछ। उसले सोध्छ हब्बालाई, के परमेश्वरले यो फल नखानु भन्नुभएको छ? हब्बाले भन्छन्, सबै फल खानु तर यो फल नखानु र नछुनु भन्नुभएको छ। उनले भन्छन्, शैतानले शंका ल्याउँछ परमेश्वरको वचनमाथि, तिमी मर्ने छैनौ, तिमी खान सक्छौ, यो सुन्दर छ, खायो भने तिमी परमेश्वर जस्तै हुन्छौ भनेर शैतानले त्यहाँ शंका ल्याइदिन्छ। हब्बाले भन्नुपर्ने हो, यो परमेश्वरको आज्ञा छ, म यसलाई खाने छैन। तर त्यो शंकालाई हब्बाले आफ्नो मनमा, आफ्नो हृदयमा आउन दिन्छन् र उनी त्यसमा फस्दछिन्। प्रिय विश्वासीहरू, त्यो शंका सुरुको समयमा अदनको बगैँचामा काम गर्यो भने अहिले पनि शैतानलाई थाहा छ कि यो शंकाले अहिले पनि काम गर्छ र विश्वासीको जीवनमा उसले शंका ल्याइदिन्छ। कुन कुन कुरामा शंका ल्याइदिन्छ? परमेश्वरको प्रेममा उसले शंका ल्याउँछ। के परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा तपाईँको जीवनमा कतिपटक आउन सक्छ। याद गर्नुहोस्, यदि त्यो आउँछ भने त्यो परमेश्वरबाट आउँदैन, त्यो शैतानबाट आएको हो। तपाईँलाई परमेश्वरबाट टाढा बनाउनको लागि आएको हो। के मेरो यो जीवनको परिस्थिति परमेश्वरले ठिक गर्न सक्नुहुन्छ? याद गर्नुहोस्, त्यो शंकाबाट आक्रमण गर्न खोजिरहेको छ। जब तपाईँले भन्नुहुन्छ, ओ मेरो यो जीवन परिवर्तन हुन सक्दैन, अथवा के मैले परमेश्वरमा विश्वास गरेर मैले मुक्ति पाउनेछु, त्यो शंका तपाईँको जीवनमा शैतानले ल्याउँछ। येशू ख्रीष्टमाथि शंका गर्ने कुरा, परमेश्वरमाथि शंका गर्ने कुरा, तपाईँको विश्वासमाथि शंका गर्ने कुरा शैतानले त्यो हतियारद्वारा आक्रमण गर्छ। जब त्यो शंका आउँछ, परमेश्वरको वचन लिनुहोस्, परमेश्वरको वचनमा रहनुहोस्, थाहा पाउनुहोस् कि यो शैतानको हतियार हो, जुन हतियारबाट तपाईँलाई आक्रमण गरिरहेको छ। तपाईँले भन्नुपर्छ, म परमेश्वरको पुत्र हुँ, म परमेश्वरको छोराछोरी हुँ, उहाँले मलाई प्रेम गर्नुहुन्छ, उहाँ मेरो लागि क्रुसमा टाँगिनुभयो, उहाँ गाडिनुभयो, बौरी उठ्नुभयो र उहाँमा मुक्ति छ। मैले विश्वास गरेको छु, उहाँमा मैले मुक्ति पाएको छु। तपाईँले यो विश्वास गर्नुपर्छ। येशूमाथि अरू कुनै कुरामाथि शैतानले शंका ल्याउनु हुँदैन। जब शंका ल्याउँछ त्यसमाथि शैतान विजय हुनु हुँदैन। जब शैतानले शंका ल्याउँछ, तपाईँले के गर्न सक्नुहुन्छ? तपाईँले मान्नुपर्छ कि शैतानले आक्रमण गर्न खोजिरहेको छ। त्यसपछि तपाईँको शंकालाई परमेश्वरको अगाडि लग्नुहोस्। त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ? आफ्नो मनमा, आफ्नो हृदयमा परमेश्वरको वचनले भर्नुहोस्। प्रिय विश्वासीहरू, जब शैतानले शंका ल्याउँछ, हेर्नुहोस्, तपाईँले त्यसको विरुद्ध केवल परमेश्वरको वचनमा अटल रहेर जे परमेश्वरको वचनमा लेखिएको छ त्यो सत्य छ, त्यसमाथि म शंका गर्ने छैन भनेर तपाईँ खडा हुनुपर्छ। तपाईँ त्यसमा अडिग रहनुपर्छ र परमेश्वरको वचन तपाईँले बोल्नुपर्छ। जब त्यो गर्नुहुनेछ, शैतान भाग्नेछ। प्रिय विश्वासीहरू, याद गर्नुहोस्, शैतानको जुन यो हतियार छ, डर र शंका, यो दुवै कुराको औषधि हो विश्वास। तपाईँ परमेश्वरको वचनमा अडिग रहनुहोस्, त्यो विश्वास हो। तपाईँले विश्वास गर्नुहोस् जे पनि परमेश्वरको वचनमा लेखिएको छ। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको जनहरू हुनुहुन्छ तपाईँहरू, तपाईँलाई शैतानले छुन सक्दैन। शैतानले केवल तपाईँलाई त्यो घडीमा छुन सक्छ जब तपाईँले त्यसलाई मौका दिनुहुन्छ। आजको साँझ तपाईँले सुन्नुभएको छ, तपाईँको जीवनमा शैतानले आक्रमण गर्ने दुईवटा हतियारहरू, त्यसको बारेमा जान्नुभएको छ। म आशा गर्दछु कि त्यो हतियारहरूले जब शैतानले आक्रमण गर्नेछ, तपाईँले त्यसको सामना विश्वासले गर्नुहुनेछ, परमेश्वरको वचनमा अडिग रहनुहुनेछ। म आशा गर्दछु परमेश्वरको यो वचनले तपाईँहरू आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने तपाईँले आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, म विश्वास गर्नेछु। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
चम्काउनुहोस्। तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको मुहार म माथि चम्काउनुहोस्। तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँको मुहार म माथि चम्काउनुहोस्। तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको मुहार म माथि चम्काउनुहोस्। तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँ जस्तै मलाई बनाउनुहोस्।
आउनुहोस्, आफ्नो हातहरूलाई स्वर्गतिर उचाल्नुहोस् र यतिखेर जसलाई पनि जुन ठाउँमा समस्या छ त्यो ठाउँमा आफ्नो हात राख्न सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई चङ्गाई दिनुहुन्छ। जुन पनि समस्यामा हुनुहुन्छ यतिखेर हामी सँगै भएर प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वर, तपाईँ अति दयालु शक्तिशाली परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँ ख्रीष्ट येशू अनुग्रही हुनुहुन्छ। पिता, तपाईँ येशू ख्रीष्टको नाउँमा हामी हरेक कुरा प्रार्थना गर्छौँ। परमेश्वर, तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस्। यतिखेर जो पनि समस्यामा हुनुहुन्छ, रोगी अवस्थामा हुनुहुन्छ, परमेश्वर जुन पनि औषधि उपचार गर्दै हुनुहुन्छ त्यसमा तपाईँको छुवाई, अनुग्रह, चङ्गाई पठाउनुहोस् र विजयी दिनुहोस्। पिता, तपाईँको सहायता र अनुग्रह पठाउनुहोस्। शरीरको शिरको टुप्पोबाट पैतालाका नङसम्म जति पनि रोगहरू छन्, जुन पनि अङ्ग प्रत्यङ्गमा प्रभु हानि नोक्सानी भएको छ, येशू तपाईँले छोइदिनु भएको होस्, तपाईँको निगाह पठाउनु भएको होस्। पिता, सहायता गर्नुहोस्। यतिखेर म प्रार्थना गर्छु जसको पनि कोखहरू बाँझो छ, परमप्रभु तपाईँको छुवाई, तपाईँको चङ्गाई, तपाईँको अनुग्रह तपाईँले लगाउनुहोस्। जसको पनि जीवनमा समस्या छ, मानसिक समस्याहरू, विभिन्न किसिमका न्युरोलोजिकल समस्याहरू छन्, परमप्रभु तपाईँले छोइदिनुहोस्। घर घडेरीको लागि प्रार्थना गर्ने व्यक्तिहरूको जीवनमा तपाईँको अनुग्रह र तपाईँको भण्डारको आशिष तपाईँले पठाउनुहोस्। प्रार्थना गर्छौँ जागिरको लागि प्रार्थना गर्ने, व्यापार व्यवसाय नयाँको लागि प्रार्थना गर्ने, औ परमेश्वर जसको पनि व्यापार व्यवसायमा नाफा हुन सकेको छैन, घाटामा हुनुहुन्छ, उहाँहरूको पनि जीवनमा तपाईँको अनुग्रह र अभिषेक पठाउँदछु। म प्रार्थना गर्छु पिता, तपाईँ ख्रीष्ट येशूको छुवाई विजयी र चङ्गाई पठाउनुहोस् पिता। प्रार्थना गर्छौँ जसले पनि आज परमप्रभु प्रार्थना माग्नु भएको छ, यात्रामा हुनुहुन्छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँले छोइदिनु भएको होस्। जसको पनि सम्बन्ध असल छैन परमप्रभु, श्रीमान श्रीमतीको सम्बन्ध, औ आमा बुवाको सम्बन्ध, औ परमेश्वर छोराछोरी दाजुभाइ दिदीबहिनीमा मेलमिलाप नभएको ठाउँमा ख्रीष्ट येशू तपाईँको अनुग्रह लगाउनुहोस्। कुनै पनि किसिमका खराब अन्धकारका शक्तिहरूबाट दुःख पाउनु भएको छ भने ख्रीष्ट येशू तपाईँले छुनुहोस् र अनुग्रह गर्नुहोस्। परमेश्वर प्रार्थना गर्छौँ यतिखेर ग्लोरी जोशी, उहाँको पुरै परिवार, सुरेन्द्र कार्की, केबी गुरुङ र उहाँको छोरी समीक्षा गुरुङको लागि उहाँको जीवनमा तपाईँको चङ्गाई माग्दछौँ। प्रार्थना गर्छु विशेष यतिखेर सेड्रिनाको लागि, सेड्रिनाको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा र तपाईँको अनुग्रहको हात तपाईँले पठाउनुहोस् परमप्रभु। सोमाया बस्याल पोसे तमाङको लागि प्रार्थना गर्छु। सोमाया बस्यालको जुन पनि ऋणहरूको समस्या छ, ख्रीष्ट येशू उहाँको भण्डारमा तपाईँले आशिष दिनुभएको होस्। पोसे तमाङ, मन्जु तमाङ, मिना गुप्ताको लागि प्रार्थना गर्छु। पोसे तमाङको जीवनमा तपाईँको अनुग्रह माग्दछु। मन्जु तमाङको छोरा जुबिन तमाङको लागि र मिना गुप्ताको जीवनमा तपाईँको आशिष माग्दछु। पिता सीमा गुरुङ अनि उहाँको श्रीमान चित्रबहादुर गुरुङ, हेम कुमार गुरुङ, बेलबहादुर थापा, उत्तम घिमिरे, उहाँहरूको हरेकको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह, तपाईँको छुटकाराको घोषणा गर्दछु। प्रार्थना गर्छु यतिखेर देव परियारको लागि अनि हर्कित लेप्चाको लागि, ममता लिम्बू, शशिराम सुनार, देबु सुनारको जीवनमा जुन पनि त्यो एङ्जाइटीको समस्या छ, येशू ख्रीष्ट तपाईँले छुनुहोस् र चङ्गाई दिनुहोस्। प्रार्थना गर्छु यतिखेर प्रेम सुनार, अमृता बिसुङ्के, रेणुका छेत्री अनि लक्ष्मी छेत्रीको लागि। प्रभु रेणुका छेत्रीको जीवनमा भएको एलर्जीको समस्या, त्यो एलर्जी आउने येशू ख्रीष्टको नाउँमा चङ्गाईको घोषणा गर्दछु। अमृता बिसुङ्के अनि प्रेम सुनारको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र विजयको घोषणा गर्छौँ। अनिता थापा, अनिता चौधरी, राजन पुन, कृष्णा थापाको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्। अनिता थापाको श्रीमानको जीवनमा तपाईँ येशू ख्रीष्टको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। प्रार्थना गर्छु यतिखेर सुभद्रा लामा, सारा परियार, लक्ष्मी परियार अनि ईशान रुचाल, जोय खुसी बस्याल अनि पदम विकेको लागि उहाँहरूको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। ईशान रुचालको त्यो लङ्समा भएको इन्फेक्सनलाई येशू ख्रीष्टको नाउँमा चङ्गाईको घोषणा गर्दछु। जुन पनि औषधि खाँदै हुनुहुन्छ, सेवन गर्दै हुनुहुन्छ, त्यसमा तपाईँको छुवाई लगाउनुहोस्। पिता पदम विकेको जीवनमा भएको जुन पनि समस्या छ, ख्रीष्ट येशू तपाईँले छोएर तपाईँको चङ्गाई पठाउनुहोस्। आज परमप्रभु ख्रीष्ट येशू तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।